प्रधानमन्त्रीमा नियुक्त भएदेखि नै अब देश विकासमा फड्को मार्ने दावी गर्दै आएका केपी शर्मा ओलीले संसदमा होस् कि बाहिर विकास भाषण दिन छाडेका छैनन्। तर दुई तिहाई बहुमतको सरकारले 6 महिनामा कुनै उल्लेख्य कार्य गर्न भने सकेको देखिन्न। गत शुक्रबार ओलीले प्रतिनिधि सभामा सम्बोधन गर्दै आफ्नो सरकार आएपछि विकासका कार्यमा ब्रेक थ्रु मात्र नभएर ब्रेक लगाएर राखिएका काम समेत सम्पन्न भएको दावी गरे। यद्यपि उनले विकासमा ब्रेक थ्रु भएको भनिएका आयोजनाहरू उनी प्रधानमन्त्री बनेपछि रातारात भएका होइनन्, विगतदेखिकै आयोजना हुन्। ओलीले विकास कार्यमा ब्रेक थ्रु भएको भनिएका आयोजना थिए काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत मकवानपुरको थाद्रे सुरुङको ब्रेक थ्रु, चीन र भारतलाई जोड्ने राष्ट्रिय गौरवको आयोजना जोगवानी किमथाङका सडक मार्गको ब्रेक थ्रु। यस्तै बुटवल नारायणगढ खण्डको सडक निर्माणको काम आफ्नो सरकार आउँदाका बखत अलपत्र रहेको तर आफू प्रधानमन्त्री बनेपछि द्रुत गतिमा काम भइरहेको उनको जिकिर थियो।
यसपटक संसदको हिउँदे अधिवेशन अथवा विधेयक अधिवेशन सुरु हुनुभन्दा एक साता अघि सिद्धबाबा सुरुङ मार्ग ब्रेकथ्रु भएको छ। अब केही समयभित्र हामी यस सुरुङ मार्गलाई सञ्चालनमा ल्याउनेछौँ। यसले पाल्पा, स्याङ्जा, कास्की, गुल्मी र अर्घाखाँचीको उत्तरी भेग हुँदै प्युठानलाई बुटवलसँग जोड्नेछ। यही सडक कालीगण्डकी कोरिडोरसँग पनि जोडिँदैछ र त्यहाँका जनताको जीवनमा ठूलो परिवर्तन ल्याउनेछ। सडक यात्राको असुरक्षा घटाउन र पूर्वाधारलाई दिगो बनाउन हामीले सुरुङ मार्गको योजना अघि सारेका थियौँ। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री भएपछि संसदबाट विश्वासको मत लिने क्रममा मैले भनेको थिएँ, यो सरकारको सबैभन्दा पहिलो प्राथमिकता थालेको काम सक्ने हो। थालेका कामहरूलाई हामीले कहाँ पुर्याउँदैछौँ, यस विषयमा मैले आज यस सम्मानित सदनलाई जानकारी गराउनु पर्दछ। केही म संक्षिप्तमा जानकारी गराउँछु। काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत मकवानपुरको धोद्रे सुरुङ पनि ब्रेक थ्रु भएको छ। चीन र भारतलाई जोड्ने हाम्रो राष्ट्रिय गौरवको आयोजना जोगमानी किमाथाङका सडक मार्ग केही दिन अघि मात्रै ब्रेक थ्रु भएको छ। ठेकेदार कम्पनीले काम छोडेपछि बुटोल नारायणघाट खण्डको सडक निर्माणको काम यो सरकार आउँदाका बखत अल्पत्र थियो। आज त्यसको काम द्रुत गतिमा अघि बढिरहेको छ।
कुनै काम सम्पन्न ओलीको पालामा भयो भन्दैमा उनले विकासमा चमत्कार गरेको भन्न सकिन्न। प्रधानमन्त्रीको विकास भाषणको खण्डन तत्कालै गरे राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले। अहिले खाडी मुलुक र विकसित देशमा गएका युवाबाट आउने रेमिट्यान्सले संसद र सरकार चलिरहेको भन्दै उनले प्रधानमन्त्रीले विकासको भाषण गरेको देख्दा अचम्म माने। राजनीतिक दलहरू आफ्ना घोषित नीति र सिद्धान्त अनुसार चल्न नसक्दा मुलुकको विकास हुन नसकेको र युवाहरू पलायन हुन बाध्य भएको उनको भनाइ थियो। दैनिक 2000 युवाहरू विदेश गइरहेको उल्लेख गर्दै यही हो प्रगति भन्दै केसीले प्रधानमन्त्रीलाई प्रश्न गरे। मुलुकलाई पुँजीवादले नाङ्गो प्रहार गरेको भएका उद्योग तथा कल कारखाना पनि बन्द भएको र शिक्षा प्रणालीमा सुधार नगरिएका कारण युवा पलायन बढिरहेको उनको भनाइ थियो। जनतामा बढ्दो घृणालाई कम गर्न नसके अहिलेको व्यवस्था नै नरहने समेत उनले बताए।
अनि नयाँ पिँढीलाई हामीले दिएको शिक्षा के भन्दाखेरि नेपालमा केही हुन्न, जाने चाहिँ विकसित देशमा हो, यदि त्यहाँ जान सकिन्न भने अरबको खाडीमा हो। अनि त्यहाँबाट ल्याएको तपाईँको चाहिँ जुन यो पैसा हो त्यसले हामीले चाहिँ संसद चलाइराखेका छौँ, सरकार चलाइराखेका छौँ। प्रधानमन्त्रीले यहाँ विकासको कुरा गर्यो सुन्दा मलाई चाहिँ आश्चर्य लाग्यो। यो 4 वर्ष, यो चार चार पटकसम्म तपाईँहरू त हुनुहुन्छ त प्रधानमन्त्री, अहिले चाहिँ बोल्ने प्रधानमन्त्रीले जे बोलिरहनु भएको छ, यो देशमा तपाईँहरूले कति कल कारखाना खोल्नुभयो, कति उद्योग धन्दा खोल्नुभयो, कति नेपालीलाई रोजगारी दिनुभयो, ल भन्नुहोस् त। भनेपछि अहिले नेपाली जनताले तपाईँहरूलाई जुन सत्तामा शक्तिमा हुनुहुन्छ के दृष्टिले हेरिराखेका छन् भन्नुहोस् त। यति घृणा चाहिँ राजनेताप्रति जनताले चाहिँ प्रकट गरेपछि रहन्छ यो व्यवस्था?
प्रधानमन्त्री ओलीले सोमबार पनि गरिबीलाई निमिट्यान्न पार्दै नेपालमा विकास र समृद्धि ल्याउने भाषण गरे। नेपाल समृद्ध बन्ने आधार धेरै रहेको भन्दै उनले गौरवपूर्ण खोज अध्ययन अनुसन्धान गरेका विद्वान पुर्खाहरूको देश भएकाले स्वाभिमानी देश बनेको जिकिर गरे। यहाँ उर्वर भूमि र भौगोलिक विकासको सम्भावना रहेको भन्दै नेपालले तेल र फलाम खानीहरूको उत्खनन गरिरहेको बताए। कलङ्कको रूपमा रहेको नेपालको गरिबीलाई छिटो हटाउन आवश्यक रहेको र यसका लागि देशमा रहेका करिब 1 करोड युवाले योगदान गर्न सक्ने बताए। उनले 22 लाख नेपाली युवाहरू विदेश गएर अरूको विकास गरिरहेको भन्दै आफ्नो देश विकास गर्न नसक्ने अवस्था रहेको बताए।
अहिले नेपालका 20-22 लाख युवाहरू झन्डै विदेशमा गएर विदेशका बाटा पनि बनाइदिएका छन्, पुल पनि बनाइदिएका छन्, घर पनि बनाइदिएका छन्, सबै कुरा गरेर दुनियाँलाई विकास दिइरहेका छन् नेपाली युवाहरूले भने आफ्नै देश विकास गर्न नसक्ने कुरा होइन। र यदि 20-22 लाख 25 लाख युवाहरू बाहिर छन् भने यस देशभित्रै अहिले पनि करोड युवाहरू यस देशभित्रै छन्। त्यसकारण ती करोड युवाहरू पहिले पहिले हामी अलिक सानो हुँदाखेरि 90 लाख पपुलेसन हुँदा हामी कोटी नेपाली, कोटी भनेको करोड भन्ने अर्थमा हामी कोटी नेपाली, हाम्रा 2 कोटी हात बनाउन सक्छौँ हामी देश भनेर गीत गाउँथ्यौँ हामी सानै हुँदा। अहिले त युवाहरू मात्रै 1 करोड युवाहरू देशभित्रै छन् अहिले पनि। त्यसकारण हामी देश बनाउन सक्छौँ। तसर्थ अर्को कुरा, हामीले हाम्रो देशबाट एउटा कलङ्कको रूपमा रहेको आजको समयमा 21औं शताब्दीमा एआईको जमानामा कलङ्कको रूपमा रहेको गरिबी छ, यसलाई सकेसम्म छोटो समयमा समाप्त पार्नुपर्दछ। यस देशलाई समृद्ध नेपाल बनाउनु पर्दछ, धनी जनता बनाउनु पर्दछ र नेपाली जनतालाई सुखी बनाउनु पर्दछ, कुनै प्रकारको दुःख नहोस्।
एक हिसाबले प्रधानमन्त्रीले भनेको कुरा ठिक हो, युवाहरू विदेशमा गएर अरूका लागि विकास गरिरहेका छन् आफ्नो गरिबी बेचेर। तर यस्तो भाषण गर्दा लाज लाग्नुपर्ने तिनै प्रधानमन्त्री र नेताहरूलाई होइन? कसका कारण देश विकास हुन सकेको छैन? कसका कारण गरिबी मुलुकको कलङ्क भिर्दै युवाहरू खाडी मुलुक र विकसित देशमा श्रम बेच्न गइरहेका छन्? विकास गर्छौँ भनेर पटक पटक सत्ता ओगटेर बस्नेहरूले केवल भाषण मात्रै गर्न जाने, विकास कार्य गर्न र युवालाई देशमै रोजगारी दिन जानेनन्। अब त प्रधानमन्त्री र मन्त्रीहरूका विकास भाषण सुन्दा युवाहरूलाई झर्को मात्र लाग्छ। यसैबीच विपक्षी दल राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले कंग्रेस, एमाले र माओवादीका नेताहरूबाट देश बन्छ भनेर पर्खनु देश बर्बाद पार्ने काममा सहभागी हुनुरहेको बताएका छन्। मुलुक करिब 3.5 दशकदेखि कंग्रेस, एमाले र माओवादीको वरिपरि घुमिरहेको भए पनि कुनै विकास हुन नसकेको यथार्थ उनले स्मरण गराए।
नेपाली राजनीतिमा भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यतालाई अगाडि बढाएर हिँडेको छु र आज राष्ट्रिय प्रजातन्त्र पार्टीको आदर्शको रूपमा त्यो स्थापित भएको छ। म फेरि एकचोटि जोड दिएर भन्न चाहन्छु, म त्यो मान्छे हुँ जसले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो मात्र भनेको छैन कि यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छ। त्यसकारण यो जीवनमा त के, राजेन्द्र लिङ्देनले अर्को जीवनमा पनि भ्रष्टाचार गर्ने छैन। त्यसकारण तपाईँहरू ढुक्कका साथ अगाडि बढ्नुहोस्, अरू साथीहरूलाई पनि प्रेरित गर्नुहोस्। आउँ हामी सबै मिलेर देश बचाउने र बनाउने यो अभियानमा एकाकार बनौँ। अब हामीलाई धेरै पर्खने छुट र सुविधा छैन। एउटा कुनै पनि देश योभन्दा बर्बाद हुने ठाउँ छैन। मैले जहिले भनेको छु कि 3.5 दशकदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि त्यही मानिसहरू छन्, त्यही पार्टीहरू छन्, त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी र मान्छे पनि त्यही मानिसहरूको वरिपरि देशको सत्ता घुमिराखेको छ। तर यो 3.5 दशकमा देशको अवस्था के भयो मैले भनिराख्नु पर्दैन। हामी कहाँ जाने भनेर उनीहरूका साथ हिँडेका थियौँ र अहिले हामी कहाँ पुग्यौँ, हाम्रो आँखा अगाडि छर्लङ्ग छ।
विपक्षमा हुँदा सरकार र सत्तापक्षको आलोचना गर्नुलाई अन्यथा मानिँदैन, तर लिङ्देनले भने जस्तै 2062-63को जनक्रान्ति र परिवर्तनपछि 2072मा संविधान बनेपछि पनि कंग्रेस, एमाले, माओवादीकै चङ्गुलमा देश फसेको छ। विकास दिन्छौँ भनेर पटक पटक सत्ताको दूषित खेल खेल्ने तर जनतालाई राहत दिन नसक्ने नेताहरूले विकास भाषण गरेको झर्को लाग्दो नै सुनिन्छ।